ल है सबैलाई नमस्ते, आजको नयाँ भिडियोमा स्वागत छ। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला। हामी बाउछोरा पनि एकदम धेरै सन्चै छौँ। तर हेर्नु न हजुरहरू, म चाहिँ सुकेन क्या, नानीको चाहिँ खुट्टामा हाल्ने अनि हातमा हाल्ने पनि, त्यही भएर छोरा चाहिँ आइस जस्तो भइरहेको छ हातै। आमा चिसो न चिसो, अनि चिसो पनि लागिसक्यो नानीलाई। अनि यो ठाउँ चाहिँ यति चिसो छ हजुर, यति चिसो, यो खोला नालाको बाटो यति चिसो छ, यहाँ चाहिँ लाग्छ कि यहाँ चाहिँ पुस आइसक्यो जत्तिकै फिल भइराखेको छ होइन। साह्रै चिसो छ, साह्रै चिसो छ। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि अनि आलु रोप्न चाहिँ अनि सिम्बले भन्ने एउटा सानो बस्ती छ माथि, खोलै खोला, चिसो लागिसक्यो नानीलाई यार, खोलै खोला जानुपर्छ, एक घन्टाको बाटो। अनि उकालो आउँछ, ओह्रालो, अनि भिर पनि छ होइन, भिर पाखाको बाटो यस्तो अप्ठ्यारो बाटो छ। अनि त्यो ठाउँमा हामी जाँदैछौँ आलु रोप्न। यो बाजी एकदम ढिलो भइसक्यो हाम्रो चाहिँ। अनि त्यहाँ चाहिँ किन त्यति टाढोमा हामी खेती लाउन जाँदैछौँ भन्दाखेरि हाम्रो पुरानो गाउँ पनि हो। अनि त्यहाँ माथि चाहिँ अलिकति मलहरू धेरै पाउँछ क्या, बाख्रा गाई भाउजूले पालन गर्नुभएको छ र अनि माटो पनि विशेष राम्रो छ, आलु धेरै फल्छ माथि। त्यही भएर आज हामी जाँदैछौँ। पछाडि हुनुहुन्छ मम्मी र कान्छी, अगाडि चाहिँ बुवा र हाम्रो सोल्टी पनि हुनुहुन्छ। अनि हामी आज चाहिँ सरर पुरानो गाउँ जाँदैछौँ सबै परिवार मिलेर फेरि है। बाटो साह्रै खत्तम छ, एकदम डेन्जर छ बाटो, तपाईँहरूलाई देखाउँदै लानेछु है त हजुरहरू। हेर्नु त ठाउँै डेन्जर छ कि हजुरहरू। ल बाटो चाहिँ यस्तो छ हजुरहरू, लडियो भने चाहिँ के के हुन्छ थाहा छैन हजुरहरू। ल है ल हामी फर्क्यौँ अब, पुरानो बस्ती फर्क्यौँ अब सबै। अरूभन्दा पनि हजुरहरू यो खोलाको पानी चाहिँ यो बगेकै पानी खान्छौँ क्या हामी चाहिँ, तिर्खा लाग्यो भने त स्वाट पानी पिइदिने हो यहीँको, किनभने जति टेक्दा पनि यो चाहिँ फोहोरै नहुने क्या। जस्तै तपाईँहरूलाई म देखाउँछु, यहाँ हेर्नु न यस्तो छ नि, साह्रै सङ्लो पानी छ क्या यो खोलाको चाहिँ। अनि अब चाहिँ हामी खोलै खोला हिँड्छौँ, यहाँबाट आधी घन्टा जति अझै पनि यात्रा जारी छ। अनि आधी घन्टा पछाडि उकालो आउँछ, 20-25 मिनटको उकालो आउँछ, त्यहाँदेखि मात्रै पुगिन्छ गाउँ। हजुर हाँ कमिलाको दबाई तलै घरमै छ त, ल्याउनु पर्ने थियो, लु भनेन पनि, ला भोलि ल्याउला नि त। ल हेर्नु नि यसको त अनुहार यस्तो भइसक्यो चिसोले बिचरा।
चिसो भयो। अब मान्दैन त के
के भएको सेपीको चाहिँ
के यो माटो हौ।
लडेको कि के हो त्यो? ए
कति
जानु हात छाम्नु नि, चिसोले कस्तो भइसक्यो, आइस जस्तो भइसक्यो।
आँखामा आँसु निस्किन आँटेको जस्तो छ।
छोड्दैन एकछिन बसोस्, उयो निकाल उसको, हाल नि छिटो।
लड्छ हौ कहाँ,
त्यही त बोक न, म यहाँ थाम्छु छेक्छु,
उसको बोक्ने झोलामा छ।
बोक्ने निकाल्नु त मामा, यसलाई छोडिराखौँ न यत्तिकै यहीँ।
बिना लैजाऊ, बोक्ने बिना त यो त उफ्रेको पो गर्छ, हामी त सकिँदैन। त्यही भएर त उसको बाउसँग मात्रै माग्नु, पछाडि बोक्नु गरेको नि। यसलाई आज चाहिँ पछाडि बोक्नुपर्छ ल।
सम्म परिरहेछ, के हो यो सोचिरहेछ,
कहाँ हो त भन्दैछ हेर्नु।
कहाँ लगेको यिनीहरूले मलाई यो भन्ने।
चिसो न चिसो भइसक्यो, ठन्डा ठन्डा भइसक्यो।
के साह्रो मार्गी लाग्यो, म चाहिँ अचम्मै लाग्दो, वाक्क पो लाग्छ हौ भन। फाइनली हजुरहरू मरेर मरेर यो उकालो ओह्रालो खोला नालाको बाटोको च्वाट्टै पार गरियो है। अब यहाँबाट चाहिँ 15 मिनटमा पुगिन्छ है गाउँ चाहिँ, सिम्बले भन्ने गाउँ। यहाँ चाहिँ पहिला चौतारा थियो, अनि यहाँ चाहिँ हामी स्कुल जाँदाखेरि एकदम तलबाट छुट्टी भएर स्कुलबाट आयो, खोला नाला उकालो र भिर पाखाको बाटो हुँदै हुँदै केटाकेटीसँगै ग्रुप पाएपछि यहाँ गफ गरेर घर जान्थ्यौँ। यो चाहिँ हाम्रो सानो हुँदाखेरि बस्ने चौतारो हो, तर अहिले साथीहरू उमेर पुग्दै गएपछि आफ्नो सपनाहरूलाई पछ्याएर भविष्य खोज्दै कोही विदेश कोही कता कोही कता सबै छर पस्दै म मात्रै यो ठाउँमा रहिरहेको छु। मम्मी र कान्छी पनि आइपुग्नु भयो। यो मम्मीहरूको पछाडिको ठाउँलाई चाहिँ सुपारी बोटे भन्छ है, यहाँ पनि मान्छे बसोबास गर्नुहुन्छ। अनि यहाँ तल मासतला भन्छ, यहाँ पनि हुनुहुन्छ। यहाँ हात्ती ढुङ्गे।
छोराको हालत हेर्नु,
ला त्यो त सुतेछ त।
तातो भएर
ल म आएँ। मलाई यहाँ तिर्खा लाग्ने, सोल्टिनीले पानी ठ्याक्कै पुऱ्याउने, जुरी त गइयो नि भनेस् त होइन। अनि आज चाहिँ मेरो सोल्टी राजा र म चाहिँ यहाँ कुवामा पानी भर्दैछौँ। के गर्नु हजुर, गाउँघरमा बसेपछि त समसलले घरमै पानी तानिदिँदैन, यहाँ त कुवामा पानी भर्नुपर्छ। यसरी बटुकाले उगाउँदै कम्मरमा बोक्नु जानिँदैन हौ सोल्टिनीहरूले, जस्तो काँधमा बोक्ने जाने।
हजुर, अनि यो ठाउँ चाहिँ कहाँ भन्नुहुन्छ भन्दाखेरिलाई चाहिँ इलाम जिल्ला पर्छ। यो ठाउँ चाहिँ इलाम जिल्लाको सिम्बले भन्ने ठाउँ छ होइन। अनि सानो बस्ती छ। अनि हेर्नु न, विचार्नुहोस् है हजुरहरू, विशेष गरी सोल्टिनीहरूलाई। मेरो सोल्टी चाहिँ एकदम कन्ने केटा सिङ्गल हो। यदि गाउँघरमा घाँस दाउरा काट्न सक्नुहुन्छ भने, कोदो काट्न रोप्न सक्नुहुन्छ भने, धान काट्न सक्नुहुन्छ भने, रोप्न जान्नुहुन्छ भने चाहिँ, यसो गोबरहरू सोर्न सक्नुहुन्छ भने चाहिँ विचारिहाल्नुहोस् है हजुर। राईको छोरा हो, एकदम इमान्दारमा इमान्दार, सोझोमा सोझो, सुखमै पाल्छ चाहिँ भन्नु सकिँदैन, तर हरेक तपाईँको दुःख सुखमा साथ चाहिँ दिन सक्छ है मेरो सोल्टी राजाले। हजुरहरू के गर्नु? अनि हामी चाहिँ पानीमा च्याट्ट आएको छौँ बिहान बिहानै। आज चाहिँ हामी भाले काटेर खान आँटेको, यहाँ भाउजूहरूको घर आएको कि भाले चाहिँ काट्छ कि काट्दैन भाउजूले, उल्काएर भने आज भाले काट्नेछौँ। अनि आज चाहिँ हाम्रो आलु रोपाइ कार्यक्रम छ, के छ कसो छ थाहा छैन। नडाडी भन्नुहोस् भाउजू, यो कति भयो पाल्नु भएको चाहिँ पहिला?
त्यो खै कति वर्ष पो भयो, अब 3-4 वर्ष भयो होला। पहिले देमाले किनेको
यो 4 वर्ष भइसक्यो भाले।
4 वर्षमा धेरै पो भइसक्यो।
भाउजू लु यो 4 वर्ष भन्छ चाहिँ मभन्दा छिप्पेको रहेछ। दिन खाएको दारी नआएको भन्छ नि भाउजू, त्यस्तै हो र। ठिकै छ ल, मैले अब प्लानिङ सुरु गरेँ। कान्छा लु धेरै छिप्पिस त आइज। यसले त भाउजू समात्दा पनि कोतारो भन्दा मार्छ त, हेर्नु न त्यसको जुराहरू। आज तेरो दिन सकियो बाबु, आइज। ओइ ओइ ओइ, खाइएला जस्तो छैन हजुर आज भाले, तर कहाँ छोड्छु मासु। जिन्दगीमा पहिलोचोटि धुवाको बास्ना मन पर्यो है मलाई, नत्र भन्दा खासै धुवा आएपछि चाहिँ अफ अफ भन्दै आँसुसरी कुद्ने मान्छे। अब ग्यास भन्नुपर्छ यो धुवाले सकेन यो घर भन्ने मान्छे, तर आज साह्रै मजा आइरहेछ धुवाको पनि आज बास्ना मन परिरहेछ जिन्दगीमा पहिलोचोटि। किन रहेछ भित्र हेरौँ त।
गएको त्यो घर चिनेन।
ए यस्तो रहेछ र पो त आज त धुवाको पनि बाबुजू बास्ना मन परिरहेको छ क्या। ल हजुरहरू यहाँ यस्तो रहेछ र पो त, अनि धुवा आएको रहेछ त साह्रै मिठो।
अचार खानु नि।
ल हजुरहरू
सिकुटी त देम, सिकुटी त ट्याप्पै छ सिकुटी।
यसले धेरै कुदा,
अब सिकुटी त छ नि क्या उयो भएको
यता सिकुटी ट्याम्पै छ त।
सिकुटी पनि ट्याम्मै छ यो चाहिँ हजुरहरू, यहाँ सिकुटी पनि छ, तर आज हामी लोकलै खानेछौँ भनेर। ल यसले धेरै कुदायो भाउजू, धेरै कुदायो। घोडाहरू पनि पिल्सेको छ।
यो सिकुटी राम्रो देखा।
भाउजूले पनि खुट्टा चाहिँ टोक्नुपर्छ, खुट्टाको छैला।
धुवालाई हाम्रो
यो सिकुटी त्यसको बोसो होला हौ यो त।
यो चाहिँ सिकुटीको ल आज चाहिँ धुवाको बास्ना मन परिरहेछ आज।
त्यही त तेल मजाले देखिरहेको। पोलेर खाइदिनु पर्छ।
कसै धुवाको बासना हुन्छ, मिठो हुन्छ, आँखा पोलेर
हेर्नु न भाउजू खुसी छ 100%।
आज चाहिँ छ्या मेरो बेजा हेर्नु न त्यहाँ भित्रमा
किन खुसी होला थाहा छ?
लोकलको सुप खानु पाउँदा किन खुसी नहुनु।
लोकलको सुप खानु पाउँछ भनेर।
आमालाई चाहिँ यो धुवाको बास्ना सँगसँगै भात खानुभएको अरे, त्यत्तिकै फुको। यसो नि वा सिया के अन सामके चाम बोक्नु
आलुमा भाले।
आलुमा भाले। ल ल हजुरहरू
आलु आलु झ्याउ हजुर त्यो पटमा
1 2 3 4 5 6 7 8 वटा ल ठिकै।
ने हात धो।
अचार भाउजू माथि माथि
सिर्जना झन् अन्य भोक लागिरहेछ, अघि खाजा खायो के।
ल है च्याट्टसँग अब चाहिँ
बसेर म त दिएको भएछ।
ठिक छ त।
जेठाले नि एउटा लगेर खा,
दाजुलाई बोलाउनु त भाउजू।
दाजु आउँछ। ल पुस्ताले यो धोएर ल्या यहाँ खा।
ल भाउजू यता सोल्टीलाई दिनुहोस् त उता।
बा
सोल्टी राजालाई
सोल्टी राजा
ल भाउजू पापालाई।
पनि दिमाग गुराम नछुटा
ल है यो दाजुलाई दिइहाल्नु त लु भाउजू।
ल
सुके देखा
जेठा।
लु यो चामल त खोल्नै सकिनँ मैले।
अघि मैले भने यो खुवाउँदा हुन्छ त भात, यो गिल्लो छ त अहिले पकाएको भात।
हो त्यही त दिएको अघि।
खोले भात एकदम नदिनु क्या अब यस्तो।
दुःख नै छ के गर्नु कर्ममा, आलु रोपी दिन बित्छ गाउँ घरमा। हजुरहरू धमाधम आलु रोपाइ चलिरहेको छ।
नाङबाट तोक्सो
हजुरहरूलाई पनि आलुको सब्जी मनपर्छ भने चाहिँ तुरुन्त मात्रामा इलाम जिल्लाको सिम्बले भन्ने ठाउँमा खेताला आउन सक्नुहुन्छ हजुरहरू। धमाधम यहाँ खेतालाको कमी छ, मेरो खेतालाहरू कमी हुनुहुन्छ,
आलु
सबै कुलुङ्गेहरू हुनुहुन्छ।
बाकुलो ए बाकुलो ठिकै ठिकै।
सोल्टिङ कप त थोङ्दैछ छिटो, सामके त्यस्तै नाम कुरे आन गर्ने केटामै। अब हजुरहरू पछि धेरै फलो भने चाहिँ हामी बेच्ने हो, अनि थोरै फलो भने चाहिँ घरमै खाने हो। जहाँसम्म लाग्छ धेरै नै फल्छ है, मैले रोपेको चाहिँ फल्छ, मेरो हातै राम्रो भनेर चाहिँ भाउजूले निकै गफ हान्नुभएको छ। अब हेरौँ,
आलु
बिउ पस्यो भने 20 केजी 30 केजी
अब भोलि 30 केजी चाहिँ पक्का हो, भिडियो रहिरहन्छ है। मम्मीले 30 केजी फल्छ भन्नुभएको छ हजुरहरू होइन।
30 केजीको
30 केजीको कति?
थोरैमा 10 मन फल्छ।
30 केजीको चाहिँ 10 मन। ए 30 केजी बिउको चाहिँ 10 मन फल्छ अरे है त मम्मीको अन्दाजमा।
फल्छ हो बढी।
किन भन्नुहुन्छ भन्दाखेरि हजुरहरू हाम्रोमा चाहिँ बाख्राको नेचुरल मल अनि गाईको गोबर पनि तातो तातो, मान्छेको त कहाँ हाल्छ थ्यात।
अनि मान्छेको पनि
त्यस पछाडि माटै चिसो, माटै चिसो, मलिलो माटो, एकदम माटो पनि चिसो, राम्रो ठाउँ भएको कारणले गर्दाखेरि यहाँ शीत सेप पनि छैन क्या, फेरि रुखहरू पनि छैन खासै, त्यही भएर चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ छ है हजुरहरू।
ठिक आलु पक्का।
खेताला आउनु भने चाहिँ पछि भागमा 5-5 किलो है। ल ल खतरा हाम्रो सङ्खुवासभाबाट हाम्रो सोल्टी चाहिँ डेन्जर मान्छे आउनुभएको छ।
ट्र्याक्टर बोलाएर मल ट्र्याक्टरको मल ल्याएर तल गएर
पठाउँछ अनि फेरि मान्छे मकै पो खाएन त्यस्तो मकैको जे त्यति खोइ
भाउजू अझै एक बटुको ल्याउनु, एक बटुको ल्याऊ अझै। आलु चाहिँ यो खुट्टी र यो मैले हिँड्दै गरेको मात्रै हो। यहाँदेखि उता चाहिँ तोरी,
लाग्छ
यहाँदेखि उता चाहिँ तोरी हुन्छ है हजुरहरू। यो दुई खुट्टी चाहिँ आलु, अनि यहाँदेखि उता चाहिँ चुइँ तलैसम्म तोरी तोरी हो। हेर्नु न यहाँ रासायनिक मल, ए रासायनिक कि प्राङ्गारिक बिर्स्यो हौ, पहिला पढेको पढ, रासायनिक मल र प्राङ्गारिक मल के भन्छ हौ, बिर्स्यो हौ पढ्ने बेलामा गुच्चा खेले। रासायनिक मल प्राङ्गारिक मल बिर्सिँदा गयो नि त, चिप्ली गयो नि पढ्ने बेलामा गुच्चा खेल्यो, के मल भन्छ भन्छ यसलाई हेर्नु त कस्तो छ।
तोरी यहीँबाट ट्र्याक्टर यता गयो नि त्यता खेता लगेर
ल हजुरहरू आया, जम्मा 4 जना छौँ, 2 जना बङ्से, भाउजू चाहिँ मल हाल्ने, यता सोल्टी चाहिँ आलु हाल्ने। ल पहिला भाउजू अलिकति मल हाल्नुहोस् त छिटो, पहिला थोत्तरे
ए
मुनि मुनि बिचमा
बाकुलो बढी बाकुलो भएन र,
होइन
धेरै धेरै हाल्दै हुनुहुन्छ त भाउजू।
बढी बाकुलो भएन नानी है।
ला
आलु
तल मल त छ
आलु बाकुलो फल्दैन खोइ
यतिको त भाउजू बाक्लो भएन र।
ए
सानो
जी दुमा के सोल्टी नजिक नजिक छुवा क्या, जिस टाढो टाढो हो
ए
त्यतिकै फल्नु ऊ पनि अट्नु पर्यो नि फल्नु।
हुन्छ भाउजू। यतिको अलिकति बाक्लो भयो हजुर, भाउजूले त्यसो भन्दै हुनुहुन्छ। मल नहाल्नु नि भाउजू अलिकति।
सानो मल हुनु पर्यो नि।
मसिनोको गेरा फल्छ, मसिनो गेरा फल्छ
ल हजुरहरू, हाँ त्यत ल हजुरहरू,
एकछिन पर्खिनु बाउलाई मल ल्याएको हो त्यो तुरिहाल्नु।
होइन मल बिना भाउजूले गरौँ न, कस्तो हुँदो रहेछ चेक गरौँ।
त्यति चाहिँ हो, त्यो चाहिँ यता अलिक खालि मल छैन, उता चाहिँ बढी छ।
ल ल हजुरहरू, हाम्रो चाहिँ यसरी रोपिन्छ है सजिलो आलु रोप्ने तरिका हाम्रो चाहिँ।
आलु हो।
एकछिन बाउलाई पर्खिनुपर्छ नि।
यसलाई चाहिँ त्यतिकोमा राखिन्छ हामी चाहिँ यहाँ 1 2 3 4, भाउजू यतिको होइन हेर्नु त, 5 6 7 8 9, रोप्ने सजिलो तरिका। अनि एउटा यहाँ 10। ल हजुरहरू फाइनल खतम आजलाई।
तोरण कति बोरा ल्यायो।
2 बजे ठ्याक्क 2 बजे 10:30देखि रोपेको हामीले। यहाँदेखि कतिसम्म रोप्यो भन्दाखेरि यहाँदेखि पर केराको फेससम्म भनेपछि एकदम यतिमा चाहिँ 30 मन चाहिँ फल्छ कि भन्ने चाहिँ अनुमान छ यहाँ आमा र भाउजूको।
अझै यो 5 केजी भात
अझ यहाँदेखि उता पुगेन। अनि यहाँदेखि यता र यहाँ दुई खुट्टी चाहिँ हाम्रो भाउजूको पेवा अरे।
अब यता मल
यता चाहिँ भाउजूको पेवा कति केजी छ तपाईँको पेवा उयो बिउ? 10 मन? ए 10 केजी?
खै कति ल्याएको त दाजु?
10 केजी छ हाम्रो भाउजूको पेवा। अब यहाँ उब्रेकोमा चाहिँ भाउजूको पेवा रोप्नुहुन्छ अरे। त्यहाँदेखि चाहिँ भाउजू तोरी होइन, पछि तोरी फुल्यो भन्दै नाच्नुपर्छ नि तोरीको बार।
यहाँ तोरी हानिदिनु होला बरु यता।
अरे ऊ यसो मात्रै गर्नु क्या भाउजू, यता बरु तोरी लाएर कि उयो मल छ नि त्यहाँ चाहिँ गर्नु नि तपाईँको बरु,
यता तोरी हानिदिनु।
किनभने यहाँ सेप पनि छ नि त हल्का। ल फाइनल हजुरहरू, आजलाई फाइनल। ल ल हजुरहरू, अब हाम्रो सन्देश सरको घर पनि छोडेर गइयो, लोकल कुखुरा पनि खाइयो, आलु पनि रोपिसकियो। के गर्नु हजुरहरू, अब लाग्यो छोरालाई चाहिँ ज्वरो आयो यार, तनाव भयो बिहान चिसोमा ल्याएको। अब हामीलाई 1.5 घन्टा जति लाग्छ घर पुग्न, सरासरी गयो भने पनि। अब खोला नालाको बाटो जानुपर्छ, नानीले हात गलाउँछ। कस्तो लाग्यो त सेविकाजी हजुरलाई यो भाउजूको गाउँ, हाम्रो पुरानो गाउँ कस्तो लाग्यो?
राम्रो लाग्छ नि मलाई त पहिल्यैदेखि।
राम्रो लाग्छ?
तर एक्लास भइन्छ त, एक्लै भइन्छ, अल्छी लाग्दो।
औ त यसलाई चिसो लागेर खोके खोइ ज्वरो आएकै।
अब ज्वरो नापेर प्रदीपकोमा लगेर।
हस्पिटल मेडिकल कुदाउने बेला पनि हजुर भरे एद्रिनलाई त गाह्रो बनायो, हाँस्दैन पनि। ला सोल्टी अगाडि नै।
कहाँ जाने
देउरालीको चिसो चिसो हावाले मोरी तिमीलाई आँखा लाको साराले।
12 ढोकी भनेको कता?
12 ढोके भनेको चाहिँ ट्याक्कसँगले कहाँनिर भन्छ भने नि कान्छी, सिधा आँखा लैजाऊ उफ त्यहाँ यो सेतो भिर छ नि, यो सेतो भिर भनेको टेलिम्पाको बारी, टेलिम्पाको बारीदेखि अलिकति तल चमेरे, चमेरेदेखि उयो डिल छ नि यो 12 ढोके। यहीँ पहिला हामीले कोदो खेती गरेको। सानो यतापट्टि यो छ नि यो भिर, सानो यहाँ बाँदर खेदाएको हो,
अनि यस्तो ठाउँमा पनि कोदो भएको।
थुप्रोले गरेको नि त मिलेर गाउँको सबैले। यहाँ चाहिँ क्या बाँदर रुँगेको यो डाँडा बसेर कस्तो अल्छी लाग्थ्यो यार।
अनि त्यहाँ बारी छ।
बारी छ त बनाएको नि यस्तो फारेर जङ्गलमा क्या, के गर्नु गरिबको छोरा भयो नि त, गाउँले जीवन, राम्रो ठाउँमा जग्गा किन्न सकिँदैन।
यहाँदेखि उता उयो देखिँदै गरेको त के पो लारुम्बा।
लारुम्बा 5 थर। आइनले हामी चाहिँ खोला आइपुग्यौँ, तर बुवा र मम्मी पछाडि नै छोडिनु हो।
तर
मम्मी माथिबाट, बुवा यताबाट, हजुरहरू दुईपट्टिबाट निस्किनु भयो बुढाबुढी। बुवा चाहिँ कुन को चाहिँ छिटो हो हिँड्ने भनेर चाहिँ बाजी थियो क्या, यता डाँडाको बाटो आमा, खोलाको बाटो बुवा। को छिटो है, को छिटो है? बुवा नै छिटो, मम्मी ढिलो। यो चाहिँ पानीमा जानु खोजेर
ल जाउँ जाउँ।
अलिकति ढिलो आमा, 1 मिनट। गुड मर्निङ हजुरहरू, आज चाहिँ नेक्स्ट डे भइसकेको छ। हिजो हेर्नु त त्यो खोलामा चिसोमा हिँडेकोले नानी पनि बिरामी छ, ज्वरो आइरहेको छ नानीलाई पनि, अनि मलाई पनि मार्गी लागिरहेको छ। जे होस् त्यस्तो हामी चाहिँ गएको चाहिँ कहाँ भन्दाखेरि हजुरहरू यता यो डाँडाको पल्लोपट्टि सिम्बले भन्ने ठाउँमा गएको। यस्तो चिसो छ यो खोलामा चाहिँ, यस्तो चिसो छ हजुरहरू, साँच्चै होला मनाङ मुस्ताङ जानै पर्दैन क्या, पुस माघमा त यस्तो जाडो हुन्छ, त्यहाँ माथि त्यस्तो जाडो हुन्छ। अनि जे होस् गइयो, अनि आलु सालु चटकचटक रोप्यो त्यहाँ। त्यहाँ चाहिँ हाम्रो चाहिँ 30 मन रोपेको हामीले, ए 30 मन अरे 30 केजी, 30 केजी बिउ लगेर गएको हामीले चाहिँ 30 केजी रोप्यौँ। अनि भाउजूको 10 केजी गर्दा 40 केजी कोदो ए धान चिप्रो त जे होस् आलु मजाले रोपियो, 30 केजी रोपेर आइयो। मलजल धेरै छ क्या त्यहाँ चाहिँ, यति धेरै मलको त खोला हजुर, र मलै मल मलै मल बाख्राको मलै मल। अनि त्यही भएर जे होस् हामीले चाहिँ यता किन नगरेको भन्दाखेरि यता खासै मल पाउँदैन, अनि त्यता चाहिँ बाख्रा प्रशस्तै वस्तु पालन छ र माथि त्यत्रो टाढोमा किन आलु रोपेको भाइहरूले त्यस्तो दुःख भन्नुहुन्छ होला होइन। पछि बोकेर ल्याउनु चाहिँ साह्रै पर्छ, तर मल जल धेरै हुन्छ र पहिला चाहिँ 30 मन फलेको थियो अरे क्या, त्यही भएर मम्मीलाई अन्दाज छ नि त धेरै फल्छ भनेर, त्यही भएर चाहिँ माथि ढिलो भयो हाम्रो चाहिँ होइन। हजुरकोतिर के कसो भइरहेछ अपडेट दिनु होला, अनि प्लिज सब्सक्राइब चाहिँ गरिदिनु होला, कतिजना नयाँ हुनुहुन्छ होइन, सब्सक्राइब चाहिँ गरेर जोडिदिनु होला हजुरहरू होइन, किनभने मलाई धेरै माया चाहिएको छ, तपाईँहरूको धेरै फ्यामिली बनाउनु छ क्या युट्युबमा, नाता गाँस्नु छ युट्युबबाट धेरै भन्नु खोजेको, सिधै अरू त के नै कमाउने भनेको मैले युट्युबबाट साथीभाइ दाजुभाइ इष्टमित्र त हो होइन, टाढो टाढोको साथीहरूसँग जोडिने चिनजान हुने त हो। त्यही हो, प्लिज सब्सक्राइब गरिदिनु होला, अनि भिडियोलाई एकदम धेरै सेयर पनि गरिदिनु होला साथीहरू मार्फत। यति भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु, भोलिको भ्लगमा भेट्नेछु हजुरहरू। अहिले अलिक लाइफ ब्याड चलिरहेको छ, लोन छ नि त धेरै मेरो, त्यही भएर अनि thank you so much सबै दाजुभाइ दिदीबहिनीहरूलाई सपोर्ट गर्नुहुनेलाई। आजलाई चाहिँ बिदा हुन चाहन्छु, हस्त नमस्ते, भोलि भेट्नेछु है त ल। कोदो चाहिने अर्डर गर्नलाई ल, नमस्ते सबैजनालाई, जय चिली घाँटे।